दर्शकवृन्द, आज हामी धेरै खुसीको साथ हामी यहाँ भेला भएको छु। अहिले चाहिँ म मिरिक महकुमा अन्तर्गत पर्ने सिङ्बुली फरेस्ट बस्तीमा छु र हामीले गत केही दिनदेखि हामीले जीर्ण अवस्थामा रहेको घरको निम्ति है, घर निर्माण गर्नुको लागि एउटा अभियान जस्तो हामी समाजहरूसँग मिलेर सल्लाह गरेर चाहिँ हामीले यो पहलहरू गरेको थियौँ। धेरै साथ सहयोगहरू आयो, सामानहरू आयो, इँटाहरू आयो, बलुवा, ढुङ्गाहरू है, सिमेन्टहरू आयो है। र त्यो सँगसँगै हामीलाई अर्थको पनि, नगद राशिको पनि हामीलाई थियो, मिस्त्री खर्चहरूको लागि पनि हामीलाई खर्च परेको थियो। तर आज त्यो पनि हाम्रो पुरा भइरहेको छ है। र त्यही सम्बन्धित लिएर चाहिँ हामी भिडियोमा उपस्थित भएको छौँ। र अहिले चाहिँ म फरेस्ट बस्तीमा छु। उहाँ आमा है, यहाँ बुहारी भाइ हुनुहुन्छ, घर तपाईँले देखिहाल्नुभयो। अन्त यहाँ हाम्रो सबै समाजको हुनुहुन्छ, नारी जागृत समाज, सिङ्बुली फरेस्ट बस्तीको हुनुहुन्छ, समाजहरूसँग पनि हामी बसेको छौँ। र विशेष चाहिँ हामीलाई इजरायलबाट नगद राशि हामीलाई सहयोग आएको छ। आशिष थापाज्यूले चाहिँ उहाँको आफ्नो जन्मदिनको नाममा चाहिँ उहाँले 20,000 नगद राशि ब्याङ्कमा ट्रान्सफर गरिदिनु भएको छ, मेरो ब्याङ्कमा है, मेरो एकाउन्टमा गरिदिनु भएको छ। र उहाँलाई एकदमै हामी धन्यवाद दिन्छौँ उहाँको, किनकि अब अहिलेको समयमा जन्मदिनहरू धेरै पार्टीहरू गर्छन्, तर उहाँले एउटा असल एउटा के काम गर्नु भने आफ्नो जन्मदिनको नाममा चाहिँ उहाँले 20,000 रुपियाँ केही सहयोग होस् भनेर उहाँले पठाउनु भएको छ। र उहाँलाई हामी एकदम जन्मदिनको शुभकामना साथसाथै उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ। र त्यही सँगसँगै हामीलाई एनी लेप्चा हाम्रो बहिनी र उहाँको जति पनि टिम हुनुहुन्छ, उहाँको साथीहरू जति पनि दाजु दिदी बहिनीहरू हुनुहुन्छ, उहाँले पनि एउटा पहल गरेर हाम्रो रिक्वेस्टमा उहाँले पनि हामीलाई अर्थ सङ्ग्रह गरेर हामीलाई 28,659 रुपियाँ चाहिँ हामीलाई पठाउनु भएको छ। र टोटल चाहिँ हामीलाई यहाँनिर मेरो एकाउन्टमा रिसिभ भएको चाहिँ बहिनीहरूले पठाएको चाहिँ 48,659 रुपियाँ चाहिँ पठाएको छ। र पैसा अहिले मैले लिएर आएको छु र समाजलाई म हस्तान्तरण गर्नु गइरहेको छु। र समाजले नै अब घर निर्माण गर्ने चाहिँ समाजले नै गरिदिनुहुन्छ। र सबै नारी जागृति समाजका सदस्य, भाइस प्रेसिडेन्टहरू, सक्रिय सदस्य, सल्लाहकारहरू सबै यहाँनिर उपस्थित भएको छ। र 48,659 रुपियाँ चाहिँ म यहाँ समाजलाई हस्तान्तरण गर्दछु। एकदमै यो तपाईँले दिनुहुन्छ। हजुर, यहाँ भाइस प्रेसिडेन्ट हुनुहुँदैछ है। र अलिकति समाजको पक्षबाट के भनिदिनुहुन्छ?
र है, मेरो मिरिक सेरोफेरोलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ है। जुन चाहिँ आज यो प्रशान्त छेत्रीको घर जीर्ण अवस्थामा थियो र आज हरेक जग्गाबाट सहयोगार्थ भइरहेको छ, जुन चाहिँ हाम्रो मिरिक सेरोफेरोको मार्फतबाट, र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र जस्तै हाम्रो यहाँनिर जुन चाहिँ बहिनी एनी लेप्चा हुनुहुन्छ, उहाँले जुन चाहिँ हामीलाई इजरायलबाट आज उहाँको सम्पूर्ण साथीहरू समेटिएर यो जुन चाहिँ राशि पठाइदिनु भएको छ 28,659 रुपियाँ। र उहाँहरू पनि आज विदेशमा छन्। विदेशमा हुनु एउटा दुःखै भएर चाहिँ मान्छे एउटा विदेश गएको हुन्छ कमाउनुको निम्ति। र उहाँहरूले पनि कति दुःख गरेर आज एउटा यो घर जीर्ण अवस्थामा देखेर उहाँहरूलाई पनि एउटा मनमा एउटा दया पलायो होला। र त्यो दया अनुसार आज उहाँहरूले यो एउटा जीर्ण अवस्थाको घर देखेर उहाँहरूले पनि दुःख कष्ट गरेको पैसा, दुई पैसा उहाँहरूले यहाँनिर हामीलाई यो प्रशान्त छेत्रीको जुन घर बन्ने जीर्ण अवस्थामा छ, उहाँहरूले एउटा मिस्त्री खर्च भनौँ, मिस्त्री खर्चै जस्तो उहाँहरूले एउटा धनराशि पठाइदिनु भएको छ। उहाँहरूलाई एकदमै कोटी कोटी धन्यवाद छ। र उहाँहरूको जति पनि टिम हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै उहाँहरूको परिवारमा सुख शान्ति रहोस्, हमेसै उहाँहरूले जस्तो सहयोगार्थ गरेको छ, भविष्यसम्म उहाँहरूलाई हाम्रो समाजबाट पनि आशीर्वाद होस्। र जस्तै हाम्रो एउटा भाइ आशिष थापा, उहाँ पनि विदेश इजरायलमा रहनु हुँदो रहेछ र उहाँलाई झन् धेरै धेरै कोटी कोटी धन्यवाद छ। उहाँले एउटा आफ्नो जन्मदिनमा चाहिँ यहाँ उसको जन्मदिनको नाममा चाहिँ उहाँको जन्मदिनको नाम गरेर चाहिँ एउटा आज मिस्त्री चार्ज 20,000 रुपियाँ उहाँहरूले पठाइदिनु भएको छ। उहाँको चाहिँ घर परिवारमा एकदमै सुख शान्ति रहोस् है, उसको परिवार, उसको जति अब उसको उहाँले विवाहित हुनुहुन्छ भने पनि उहाँको घर परिवार, उहाँको बालबच्चाहरूलाई एकदमै हाम्रो समाज, एकदम समाज नारी जागृति सङ्घबाट चाहिँ एकदमै उहाँलाई आशीर्वाद छ है। जस्तै उहाँको जन्मदिन, आज एउटा जन्मदिनमा मान्छेले एकदमै अलग अलग जग्गा गएर एउटा बर्थडे पार्टी, एउटा एकदम खुसियाली मनाउँछ, तर आज उसले आफ्नो के अरे जन्मदिनमा एउटा जीर्ण अवस्था भएको घरलाई एउटा सम्झेर, आफ्नो घर परिवार जस्तो सम्झेर आज उहाँले एउटा जुन धनराशि यहाँ हामीलाई दिनुभएको छ, एकदमै उहाँलाई कोटी कोटी धन्यवाद छ है। उसको भविष्यमा परिवारहरूलाई पनि एकदमै हाम्रो एकजनाले आशीर्वाद दिएको र हजारौँले आशीर्वाद दिएको चाहिँ उहाँलाई 10 जना, 25 जना, हाम्रो 36 घर परिवार छौँ यहाँनिर एउटा हाम्रो नारी जागृति सङ्घमा 36 परिवारले उहाँलाई आशीर्वाद छ। योभन्दा पनि राम्रो भएर उहाँ सुख शान्तिको कामना गरेर सुख शान्तिसँग अझै उसको परिवारमा राम्रो, उसको बालबच्चा पनि हुनुहुन्छ भने उसको परिवारमा योभन्दा राम्रो भएर जाओस्। उसले अहिले जुन विदेशमा दुःख कष्ट गरेर कमाउनु हुँदैछ, आज एउटा जन्मदिनमा उहाँले पठाइदिनु भयो, धेरै धन्यवाद छ। र त्यो मात्र नभएर हाम्रो यही छिमेकी गाउँहरूबाट पनि हामीलाई 1000, 500 रुपियाँ हाम्रो जुन चाहिँ मिरिक सेरोफेरोको एकाउन्टमा ट्रान्सफर भइरहेको छ। उहाँहरूलाई पनि हामी नाम लिनु सक्दैनौँ है। कतिजनाले अब 500 होला, कतिको 200 होला, कतिले 1000 पठाउनु भयो होला, कतिले 2000 रुपियाँ पठाइदिनु भयो होला। उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। यो सहयोगार्थ यो जीर्ण अवस्था भएको घरलाई एउटा घर बनियोस्, एउटा महलै बनियोस् भनेर उहाँहरूले सोच्नुभएको होला। उहाँहरूको पनि मनोकामना हामी नारी जागृति सङ्घबाट चाहिँ एकदमै पूर्ण गर्नेछौँ। र यो घर हामी अब केही दिनमा नै हामी प्रायः हाम्रो सामानहरू, जति पनि सामानहरू पनि दिनुभएको दाजुहरू छ है, हामीभन्दा एकदमै राम्रो राम्रो डिपार्टमेन्टमा पनि काम गर्नुहुन्छ होला उहाँहरूले, ठुल्ठुलो बिजनेसम्यानहरू हुनुहुन्छ होला, उहाँहरूले हामीलाई इँटा दिनुभएको छ यो घरको निम्ति, काठ दिनुभएको छ, सिमेन्ट दिनुभएको छ, बलौटा दिनुभएको छ। उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिएको छौँ। धन्यवाद छ हाम्रो नारी जागृति सङ्घबाट है। र त्योभन्दा अन्तमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जुन चाहिँ मिरिक सेरोफेरो छ, उहाँलाई चाहिँ एकदमै कोटी कोटी धन्यवाद। उहाँ हाम्रो भीषण दाजु, एकदमै भीषण राईलाई चाहिँ एकदमै धन्यवाद। एकदमै उहाँ मेरो साथी मित्र पनि हो र उहाँलाई चाहिँ एकदमै मिरिक सेरोफेरो भीषण साथीलाई चाहिँ धन्यवाद नदिएर मिरिक सेरोफेरो जुन चाहिँ आज यो मिरिक सेरोफेरो मिडिया छ, उहाँलाई चाहिँ एकदमै धन्यवाद छ। उहाँले यो आज एकदमै उहाँले यो सोचेर नै बनाइदिनु भएको छ र यो घर बनिन्छ पनि। हामी अब एकदमै चाँडै सञ्चालन गर्नेछौँ, यो घर बनाउनुमा चाँडै गर्नेछौँ। एकदमै खुसी छौँ र यो घर जीर्ण अवस्था भएको छ, हामी बनाएर नै छाड्नेछौँ।
हुन्छ, धन्यवाद। धन्यवाद।